हेलो, नमस्ते सबैजनामा। फेरि पनि मैले आज धेरैभन्दा धेरै पछाडि अर्को भ्लग लिएर आइसकेको छु। कतिजना वेटिङमा हुनुहुन्छ है? यो भ्लगको वेटिङमा त सायद कोही पनि हुनुहुन्न होला होइन, त्यस्तो एक्सपेक्ट पनि गर्दिनँ, जे जस्तो हुन्छ। यो बिचमा फेरि मैले भ्लग पनि बनाउन पाएको थिइनँ, अलिकति बिजी बिजी नै हो। आज चाहिँ यसो बाहिर निस्केको कारणले, बाहिर त म जहिले बाहिरै हुन्छु तर भिडियो बनाउनु पाउँदिनँ। आज चाहिँ म दिक्तेल गइराखेको छु। सो दिक्तेल चाहिँ यहाँदेखि पर देख्न सक्नुहुन्छ, धुमेर केही पनि देखेको छैन। मैले यो भिडियो बनाउनुको मेन रिजन चाहिँ हिजो दिउँसोदेखि नै पानी परेको थियो है। बिहान त त्यस्तो पानी परेको थिएन, ननस्टप लगातार आज बिहान समथिङ 9 बजीसम्म पानी परेको परेकै थियो कि। अघि म दिक्तेलदेखि आएको थिएँ यता, बिचमा बाटोहरू एकदम खतम बनाएछ कि, बाटोहरू भत्किएर खोला बढेर खोलाले बाटो खोलेर केही पनि छैन। के कस्तो भएछ तपाईँहरूलाई देखाउने कोसिस गरेको हो। चाहिँ धान गोड्ने बेला भइसकिसकेछ, सायद हाम्रो दिदीबहिनीहरू धान गोड्दै हुनुहुन्छ। अनि अलिकति आजकल चाहिँ कार्यव्यस्तताको कारणले गर्दा भिडियो रेगुलर हाल्न पाइरहेको छैन। चाहिँ पानी परेको अघि चाहिँ मैले फोटो खिच्दै आएँ होइन, अहिले चाहिँ भिडियो बनाउँदै जाऊँ न त भनेर हो। पानी यस्तो छ, अब यसरी जानुपर्छ। अहिले त ढुङ्गा हालिसक्नु भएछ, अघि चाहिँ थिएन। बाइकहरू कुदिसकेछ, तर कुदे पनि पर बिचमा त कामै छैन। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो होइन, अलिअलि जाला भ्युज 150-60 जनाले पनि कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, कसले हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। त्यति गरिदिनु भयो भने कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई थाहा हुन्छ। म बोलेर भन्दा पनि तपाईँहरूलाई के कस्तो बाटोको अवस्था छ, के कस्तो हालत भएछ, मेन त्यही देखाउन चाहन्छु है। म धेरै बोल्दिनँ किनकि मलाई बोल्न पनि आउँदैन, सो हेर्दै गर्नु होला। रोडहरू चाहिँ यस्तो भत्काइदिएको छ होइन, धेरै त भत्काएको छैन यहाँ चाहिँ अलिकति, त्यही भएर बाइक चाहिँ साथीहरूले लगेर गइसकेका रहेछ। हेरौँ साथीहरू कहाँसम्म पुगे। यहाँबाट त गएको छैन जस्तो लागिसक्यो मलाई होइन, किनभने बाइक जाने नै बाटो छैन। सायद यताबाट फर्काएको नि हुनसक्छ। मैले पनि परै छोडेर आएको दिक्तेलमा, बाइक यही छ। यहाँबाट यदि कटेर पनि यहाँ कट्ने अवस्था नै छैन, किन रुख पनि ढलेको छ र भित्रदेखि नै रोड खोलेर लगेको छ। मैले भनेको थिएँ बाइक धेरै परसम्म जाँदैन, बाटो यहीसम्म मात्रै छ। बाटो मर्मत हुने क्रम जारी छ। ए, आइपुग्नु भयो? ल ठिक छ, ठिक छ। ए, बाटो त बनिसकेछ नि, अघिभन्दा त धेरै बनिसकेछ। बनाइराख्नु भएको छ। It's vulgar, vulgar, vulgar good. बाटो चाहिँ हालत यस्तो छ है, केही तर्न सक्ने अवस्था नै थिएन।
अहिले चाहिँ अलिकति हेर्नुहुनेसम्म बनाउनु भएछ। गाउँले दाजुभाइहरूले चाहिँ यहाँ बाटो मर्मत गरिराख्नु भएको छ, खोला तर्ने बाटो बनाउनु लागिराख्नु भएको छ। म चाहिँ हात हाल्ने कुरा भएन, म चाहिँ अब तरेर गइहाल्ने हो। अहिलेको मौसम चाहिँ यस्तो छ है, जे होस् धान पनि यस्तो बवाल भइरहेछ, दामी देखिरहेछ। अहिले चाहिँ पानी रोकिएर घामहरू हल्का देखिरहेछ, देखिन थालिरहेछ, गर्मी गर्मी भइरहेछ। अहिले चाहिँ के कुरा दिमागमा आयो भन्दा भिडियो चाहिँ मैले बरु बिहानै बनाउनु पर्छ है, किनभने अहिले पानी रहेको धेरै बेला भइसक्यो, धेरै भइसक्यो। यस्तो सानो सानो खहरे खोला हो, पानी परेको बेला तर्न सकिँदैन, अनि पानी रह्यो भने फेरि एकैछिनमा सुक्छ कि। अहिले त यस बिहान हेर्दाखेरि र अहिले हेर्दाखेरि 40% नै घटिसकेछ क्या। 40% नभए पनि 30% त घटिसकिसक्यो, किनभने पानी रहेको धेरै भइसक्यो। बिहान बनाएको भए चाहिँ ओरिजिनल देख्न पाउनुहुन्थ्यो होइन। यहाँ रुखहरू लडेको थियो, अलिअलि यताउता माडमुड भइसकेछ, मान्छेहरू हिँड्न थालिसक्नु भएछ। बिहान भनेको सबैभन्दा पहिलो लटमै म हिँडेको थिएँ होला सायद। यस्तो छ, कोही सानो कालो छैन फेरि बाबा। यहाँदेखि चाहिँ हातमा कालो अलिअलि। यहाँदेखि परको चाहिँ अलिकति खोला खत्तमै थियो। हामी चाहिँ त्यहाँ हेर्छौँ है के भइरहेछ, कस्तो भइरहेछ। पानी अलिकति त्योभन्दा घट्यो कि त्यस्तै छ। त्यहाँ पुगेपछि टक्क हेर्नेछौँ हामी, अनि त्यस पछाडि फेरि हामी सरसरी जानेछौँ है। त्यस्तो हल्का घटेछ अघिभन्दा। कहाँदेखि तरौँ त अब यस्तोमा? अघि त म यहाँदेखि तरेको थिएँ होला। नाङ्नु पनि गाह्रो छ है, यसरी जाने। ओइ खै तेरि बाटो फेरि यस्तै छ, एकदम खराब, लास्ट खतम छ। त्यो चाहिँ सायद ढुङ्गा झिकेर अहिलेसम्म पनि त्यस्तै छ। मान्छेहरू तर्न रेडी हो। सबैभन्दा धेरै बिग्रेको भनेकै यही रहेछ। नामै भालु खोला कि कालु खोला रे, के छ कस्तो छ। अघि तर्नै नसकिने अवस्था थियो, ढुङ्गाहरू पनि देखिएको थिएन, ढुङ्गा देखिन थालिसकेछ। अब त इजी भइगयो नि तर्नु त। अघि चाहिँ म कहाँदेखि ऊ माथिदेखि यहाँ भित्र हाम फालेको होला माथिपट्टि, अहिले त ठिकै छ। हाम फालौँ के छ अहिले पनि है। बाटो यस्तो छ, यो बगिरहेछ जोस् पानी धमिलो। बाटो चाहिँ हाम्रो यस्तै हो, काहीँ छैन। तर अरूभन्दा पनि भोकले चाहिँ कसम जाने बेला भइसक्यो है। 2 बजिसक्यो, 2 पनि कटिसक्यो सायद, समथिङ 2:15 जति हुँदै होला।
अब खाना खाने कुरा भनेको चाहिँ अब दिक्तेल पुगेपछि मात्रै हो। यहाँदेखि दिक्तेल पुग्नु चाहिँ झन्डै आधी घन्टा लाग्छ भनौँ न। अब त्यतिखेरसम्म चाहिँ अब भोक सहेर भोकसँग लड्दै अघि बढ्नु पर्यो। तर बिहान चिया खाएदेखि केही खाएको छैन, ठिकै छ, लाइफ यस्तै हो, सहनुपर्छ होइन। जोसै चल्नु छोडिसक्यो अब त यार। गाह्रो छ नि हजुर, गाह्रो छ। अब त मलाई बस केही चाहिएन, खानेकुरा अब भने हुन्छ, अब केही चाहिएन। अब दिक्तेल नै पुगिन्छ, किनभने यहाँ बिचमा पसल होटलहरू पनि केही छैन। अब दिक्तेल पुगेपछि खानुपर्छ त्यस्तो पऱ्यो। अनि यता चाहिँ बाटो बाइकको चक्का त देखिरहेको थिएँ, यता कहाँबाट जाँदैछ बाइक छिर्ने अवस्था नै छैन कि साथीहरूले बोकेर कुदाएको यताबाट हुई भन्दै गइयो। कसरी बाइक बोक्नु हो भने अहिले त पुरै डाउन हटिसक्यो सब। बिहान बनाएको भए बब्बाल देख्ने थियो। बाटोहरू यस्तो फुटेर केही पनि छैन, जान्छ। यस्तो भत्केर भित्रदेखि नै चर्किरहेछ, बिचबाट पुरै गएको छ। पानी चाहिँ एकदम खत्तम गरी पऱ्यो क्या, बर्खा सकिसके पछाडि। अब के भन्नु र, पानी पऱ्यो, पानी परेको बाटो लास्ट खत्तम छ है, पानी परेको बाटो लास्ट खत्तम। अनि अब अन्तिम खोला है, अन्तिम खोला चाहिँ अब यही छ। खोला चाहिँ कस्तो देख्नुहुन्छ भने खत्तम भएको छ। ए यस्तो ठिकै छ भनौँ न। हाम्रो दिक्तेलको पेट्रोल पम्प त हेरिसक्यो भनेपछि ए पुरै पुरै इत्तुसा भएछ, इत्तुसा। अघि परदेखि भित्रसम्म थियो, अब त इत्तुसा भइहालेछ नि। यस्तो छ मेन रोडको हालत, यस्तो छ है, यस्तो छ। पानी यस्तो भएर खतम थियो। अनि जे होस् हेर्नु पर्यो, हेरिराख्नु हो। अब दिक्तेल पुगेपछि भेटौँ। आइपुगेर बल्ल
आमालाई छोडेर गएर पुगिदिएको दिन कि
यो आइपुगेको छ होइन। अब चाहिँ यहाँनिर खानुपर्छ।
अत्तिको पानी कुन दिन यसपालि खायो। के पो यहाँ पनि सयको पनि पाउँदो रहेछ। अनि अस्ति भाउजूले किनेको चाहिँ के को त्यो?